सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज पनि तपाईहरुको लागि चाहिँ मलेसियाबाट आएको मागहरूको भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज पनि फेरि मलेसियाले चाहिँ ५वटा विभिन्न कम्पनीबाट चाहिँ विभिन्न पदमा कामदारहरू मागेको छ। आज उक्त मागपत्रलाई म तपाईहरु सामु चाहिँ राख्ने जमर्को गरिरहेको छु। कृपया विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पहिला युट्युब च्यानल सब्स्क्राइब गरेर चाहिँ मलाई थप हौसला र साथ दिनुहोला। र साथीहरू, सबैभन्दा पहिला चाहिँ यहाँ फार्म वर्कर भन्ने एउटा कम्पनी छ। यो कम्पनीले चाहिँ फार्मर वर्करले चाहिँ 25 जना मागेको छ। यसले पनि तलब चाहिँ लगभग 1500 रिङ्गेट तोकेको छ र नेपालीमा कन्भर्ट गर्दा चाहिँ 42,661 हुन आउँछ। र यसको काम चाहिँ दिनको 8 घन्टा र हप्तामा 6 दिन गर्नुपर्ने हुन्छ। वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार भनेको छ। र त्यस्तै गरेर खाना सुविधा यसले दिएको छैन र बस्न सुविधा छ। र त्यस्तै करार अवधि चाहिँ तपाईँको 2 वर्ष भनेर तोकेको छ। यो भिडियोमा अलिक राम्रोसँग हेर्नुहोला। र त्यस्तै गरेर यहाँ एजेन्ट एसडिएन बिएचडी भन्ने कम्पनीलाई चाहिँ कामदारको पद भनेर यहाँ फ्याक्ट्री वर्कर भनेको छ। यसले चाहिँ 40 जना पुरुष कामदारको माग गरेको छ। यसमा पनि सेलेरी चाहिँ सेम नै हो, 1500 नै छ र नेपालीमा 42,661 हुन आउँछ आजको रेटमा। र त्यस्तै गरेर यसको पनि प्रति दिन चाहिँ 8 घन्टाको दरले ड्युटी गर्नुपर्ने छ भने हप्ताको 6 दिन छ। र त्यस्तै गरेर यसको पनि वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार भन्छ। र यसमा खाना सुविधा छैन र बस्न सुविधा छ भनेर भनेको छ। र त्यस्तै गरेर एक्मे टुलिङ एसडिएन बिएचडीले पनि तपाईँको चाहिँ 60 जना कामदार मागेको छ। यो पनि फ्याक्ट्री वर्कर भनेको छ। यसले पनि बेसिक तलब भनेको चाहिँ मलेसिया सरकारले तोकेको 1500 42,661 र यसको पनि प्रतिदिनको 8 घन्टा ड्युटी र हप्तामा 6 दिन। त्यस्तै गरेर यसको पनि वार्षिक बिदा कम्पनीको अनुसार भनेको छ र खाना सुविधा छैन, बस्न छ र करार अवधि 2 वर्ष भनेको छ। र यस्तै गरेर कामदारको पद पनि तपाईँको चाहिँ विभिन्न पदमा चाहिँ दिएको छ यसले पनि। र यहाँ एउटा चाहिँ एफआरसिओ एसिया एसडिएन बिएचडी कम्पनीले पनि तपाईँको जेनरल वर्कर भनेर चाहिँ यहाँ भनेको छ र यसले पनि 6 जना पुरुष कामदार मागेको छ र महिलाको माग चाहिँ यहाँ 0 छ। यो 5वटा कम्पनीमा पनि कुनै पनि कामदार पदमा चाहिँ महिला कामदारलाई लिएको छैन। र त्यसै गरेर यसको सेलेरी पनि सेम 1500 नै छ र 42,661 हुन आउँछ र दिनको 8 घन्टा र हप्ताको 6 दिन। त्यस्तै गरेर चाहिँ कम्पनीको बिदा भनेको चाहिँ वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार भनेको छ र खाना सुविधा भनेको छैन, बस्ने छ र करार अवधि 2 वर्ष भनेको छ। त्यस्तै गरेर तल तपाईँले देख्नुहुन्छ कामदारको पद भनेर चाहिँ प्रोडक्सन अपरेटर भनेको छ। त्यसमा पनि 11 जना पुरुषहरूको चाहिँ माग गरेको छ यो कम्पनीले पनि। यो कम्पनी चाहिँ खेङवा पेपर प्रोडक्ट्स एसडिएन बिएचडी छ। यो पेपर कम्पनीको बारेमा भन्नुपर्दाखेरि अलिकति मेरो एज अ नलेज अथवा मेरो एक्सपिरियन्स चाहिँ पेपर कम्पनीमा जानुभयो भने चाहिँ एकदम राम्रो फाइदा छ साथीहरू। यो पेपरमा चाहिँ प्रायः गरेर यो काम नलाग्ने पेपरहरू हुन्छ होइन, त्यो पेपरहरूको चाहिँ रिसाइक्लिङ गर्ने एउटा कम्पनी छ मलेसियामा, प्रायः गरेर एकदम चल्छ। यो कम्पनीमा राम्रो कमाइ हुन्छ साथीहरू। तपाईँहरू जानुभयो भने चाहिँ एकदम राम्रो कमाइ गर्ने सम्भावना छ। किनभने पहिला मैले काम गरेको कम्पनीको छेउमा पनि एउटा पेपर कम्पनी थियो होइन, त्यो एकदम चल्थ्यो। म्याक्सिमम् मलेसियामा तपाईँहरू जाँदाखेरि चाहिँ पेपर कम्पनी अथवा प्लास्टिक कम्पनीमा जानुभयो भने ओभर टाइमको सम्भावना चाहिँ बढी छ। त्यसबाट पैसा जति सक्दो कमाउन सकिन्छ। किनभने त्यसको चाहिँ अब सिजन र अफ सिजन भन्ने कुरा हुँदैन। प्रायः कम्पनीहरूको चाहिँ मलेसिया के छ भने 6 महिना मलेसियामा कम्पनी चल्ने र मलेसियामा 6 महिना चाहिँ नचल्ने त्यस्तो खालको चाहिँ अवस्था आउँछ। त्यस्तो अवस्थाबाट चाहिँ हामी गुज्रिनु पर्दैन यो प्लास्टिक फ्याक्ट्री र तपाईँको चाहिँ पेपर कम्पनीमा जानुभयो भने है त। तपाईँले एकदम माइन्डमा राख्नुलाई यो कुरा चाहिँ। यो कम्पनीको पनि तपाईँको चाहिँ बेसिक सेलेरी चाहिँ जम्मा यसले चाहिँ 1100 मात्रै दिएको छ। सायद हुनसक्छ यो पेपर कम्पनीमा चाहिँ एकदम राम्रो ओटी चल्छ, सन्डेहरू पब्लिक होलिडेहरू पनि चाहिँ डबल पेमेन्ट गर्छ। त्यस कारणले गर्दा पनि यसले चाहिँ बेसिक सेलेरी थोरै राखेको हुनपर्छ होइन। तर बेसिक सेलेरी थोरै छ भन्दैमा तपाईँहरू नजाने होइन। म चाहिँ तपाईँहरूलाई के रिकमेन्डेड गर्छु भने तपाईँहरू पेपर कम्पनीमा जानुहोस्। र यसको यो 5वटा कम्पनीको चाहिँ तपाईँको अन्तर्वार्ता असार 21 गते हुनेछ, जुलाई 5 तारिक भनेको छ। र यो चाहिँ म्यानपावर कार्यालयको कम्पनी सामाखुसी काठमाडौँमा हुनेछ भनेको छ। र यो कम्पनीको डिमान्डहरू चाहिँ तपाईँको लाइफ इन्टरनेसनल ओभरसिज प्राली सामाखुसी काठमाडौँमा आएको छ। र तपाईँले यहाँ फोन नम्बर पनि देख्न सक्नुहुन्छ। फोन नम्बर देख्नु भएन भने म पढेर सुनाउँछु। फोन नम्बर चाहिँ सम्पर्क रहेको छ 44 39 854 र 44 38 र 198। त्यस्तै गरेर मोबाइल नम्बर चाहिँ यहाँ 98 0 11 12 25 9 र अर्को त्यस्तै गरी 98 0 11 12 25 0, 98 0 10 64091 रहेको छ साथीहरू। यो नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँले जान सक्नुहुन्छ। धेरैजना साथीहरूको गुनासो चाहिँ एउटै छ, मेन पावरमा फोन गर्दाखेरि चाहिँ फोन लागेन अथवा इङ्गेज भयो भन्ने छ होइन। तपाईँले यो तल मोबाइल नम्बर तिनवटा दिएको छ, यो मोबाइल नम्बरमा तपाईँहरूले सम्पर्क गरेर जानु होला। किनभने तपाईँले अफिसको फोनमा फोन गर्नुभयो भने चाहिँ अलिकति बिजी हुनसक्छ, चारैतिरबाट फोन आएर। तर व्यक्तिहरूलाई सम्पर्क गरेर जान सक्नुहुन्छ। व्यक्तिहरूलाई सम्पर्क गर्दाखेरि अलिक सजिलो फोन उठ्न सक्छ र त्योभन्दा राम्रो चाहिँ तपाईँहरूलाई म मेन पावर कार्यालयमै जान अनुरोध गर्छु। किनभने अहिले पछिल्लो समय मलेसिया रोजगारीमा चाहिँ एकदम ठगी बढ्दो छ होइन। मेन पावर एजेन्टहरूले यो चाहिँ बिचौलियाहरूले चाहिँ एकदमै पैसा अत्याधिक मात्रामा शुल्क लिइरहेको चाहिँ गुनासोहरू आइरहेको छ होइन। यस्तो कुराहरूबाट बच्नको लागि तपाईँहरू चाहिँ डाइरेक्टै मेन पावरमा गएर डिल गरेर होइन के कति लाग्ने त्यो बारेमा तपाईँहरूले बुझेर जाँदाखेरि राम्रो भन्ने चाहिँ जहाँसम्म मलाई लाग्छ। र साथीहरू, आजको यो डिमान्ड चाहिँ ५वटा कम्पनीको बारेमा थियो र तपाईँहरूले अन्तिममा पनि याद राख्नु होला, पेपर फ्याक्ट्री र प्लास्टिक फ्याक्ट्रीमा चाहिँ मलेसियामा तपाईँहरूले चाहिँ दुई मत नगरिकन जानु होला म भन्न चाहन्छु। किनभने एकदमै राम्रो अवसर पाइन्छ त्यहाँ चाहिँ, काम पनि सजिलो र कमाइ पनि धेरै हुने। ओटी पेल्न सक्नुभयो, तपाईँले काम गर्न सक्नुभयो भने मजाले तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ त्यहाँ गएर र पैसा पनि मजाले कमाउन सक्नुहुन्छ साथीहरू है त। ल त साथीहरू, आजको विषयवस्तुलाई यहीँ राख्न चाहन्छु। यसै गरेर चाहिँ यस्तै खालको डिमान्डहरू, यस्तै लेटेस्ट लेटेस्ट अपडेटहरूको लागि चाहिँ सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरेर हौसला बढाइदिनु होला भन्दै बिदा हुन चाहन्छु।